नमस्कार, जोजोलोपा यहाँहरू सबैजनालाई अनि welcome to my vlog, होइन। आज चाहिँ हाम्रो युएईमा गोर्खा साँझद्वारा आयोजित लाइभ कन्सर्ट हुँदैछ। कन्सर्टको स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो युवाहरूको ढुकढुकी कुमा सागर र उहाँको ब्यान्डको बेजोड प्रस्तुति रहनेछ र यहाँको स्थानीय कलाकारहरूको पनि राम्रो प्रस्तुति रहनेछ र यो लाइभ कन्सर्ट कस्तो रहनेछ भनेर हेर्नको लागि stay tuned with me guys. ल साथीहरू, म चाहिँ अहिले ड्युटी जस्तै हो मेरो चाहिँ कन्सर्ट सँगसँगै र म चाहिँ लागेँ सिधा सिधा, होइन। अब तपाईँहरूलाई त्यहाँको कन्सर्ट, त्यहाँको माहौल के कस्तो रहेको छ जानकारी दिने नै छु। Stay tuned with me. हामी जाँदैछौँ। यो चाहिँ प्रोग्राम स्टार्ट हुन आँटेको छ, त्यही भएर यहाँ चाहिँ भित्र छिर्नेहरूको लाइन यसरी छ। ल साथीहरू, हामी चाहिँ इभेन्ट हलमा जाँदैछौँ, होइन। गर्मी धेरै छ सिनिक्कै नि। हामी चाहिँ इभेन्ट हलमा लोकेसन हेर्न जाँदैछौँ हाम्रो कम्पनीको लागि। Stay tuned. ल, let's go. Abdullah is here. Then we are here at our concert place. So the concert is going to start by 2 p.m.
That is, you're one of the
प्रोग्रामको लागि चाहिँ जोयालुकास एक्सचेन्जको एरेन्जमेन्टहरू सुरु हुन आँटिरहेको छ र यो स्पेस चाहिँ हाम्रो लागि। ल, हामी चाहिँ मेन इन्ट्रान्समा छौँ है त। यो चाहिँ मेन इन्ट्रान्सबाट भित्र छिरिसकेपछि तपाईँहरूको लागि चिया, पानी, नास्ता, कफी, खाजाहरूको व्यवस्थाको लागि बनाएको माहौल हो। नजिकबाट हेर्ने भने चाहिँ अलिक चाँडै आउनुपर्छ, यहाँबाट त अलिक टाढै पर्छ। यो अगाडिको साइडसम्म बस्ने गरी आइपुग्नु पर्ने हुन्छ तपाईँहरू, यो नत्र हो त्यो। मान्छेहरू अलरेडी धेरैजना छ लाइनमा। अहिले चाहिँ कन्सर्ट सुरु हुनुभन्दा अगाडि यहाँनिर सबै व्यवस्थापन समितिहरू मिलेर साउन्ड चेक अनि सिटहरूको लागि पुरै चेकिङ हुँदैछ र हाम्रो फोकस रहनेछ पर रहेको त्यो के भन्ने अब पर रहेको स्टेजमा र आजको मेन फोकस हुनुहुनेछ हाम्रो सिङ्गर।
सुरु हुँदैछ, सुरु हुन लागेको छ, मतलब यहाँनिर चेक हुँदैछ, सबैजना भेला हुने क्रम भइरहेछ।
कन्सर्टको माहौल सँगसँगै आफ्नो कामलाई पनि ध्यानमा राख्दै हामी चाहिँ थोरै यतातिर पनि बिजी भइरहेको छौँ।
ल साथीहरू, तपाईँको नाम के हो?
अब प्रोग्रामको माहौल पनि इन्जोय गर्नै पर्यो, अब आफ्नो काम पनि गर्नै पर्यो, त्यही भएर दुईतिर थोरै व्यस्त छौँ।
निरज। ल, हामी चाहिँ अब हाम्रो स्टल लगाएर यहाँनिर छौँ अलरेडी वेलकमिङको लागि र प्रोग्रामको लागि पनि रेडी हुँदैछौँ। आउने क्रम भइरहेको छ मान्छेहरूको।
ल साथीहरू, आजको रस चाहिँ कतिको छ भनेर हेर्न जानको लागि सिधै हामी चाहिँ बाहिरतिर लाग्दैछौँ है त।
अब कसरी
ल, माहौल चाहिँ यस्तो जमिरहेछ है साथीहरू। रमाइलोको साथसाथै आफ्नो कामलाई त छोड्नु भएन नि त होइन साथीहरू।
हजुर
त्यो भएको कारणले गर्दाखेरि म चाहिँ थोरै आफ्नो काममा पनि व्यस्त भइरहेको छु। मान्छेहरूको आउने क्रम भइरहेको छ र हामीहरूले चाहिँ जोयालुकास एक्सचेन्जलाई रिप्रेजेन्ट गरेर आएका हौँ।
साथीहरू, आजको माहौल चाहिँ यो छ है, यस्तो छ हाम्रो। एक दुईजना आउने क्रम भइरहेको छ।
एकछिन एकछिन है साथीहरू, यहाँ हेर्नुहोस् त, म पनि थोरै व्यस्त नै छु है। फेरि भिडियो मात्रै बनाउने काम चाहिँ नगर्ने भन्नुहुन्छ होला, म पनि व्यस्त नै छु। मैले अलिअलि भिडियोहरूमा चाहिँ मेरो भोइस ओभर गरेको छु, किनभने हाम्रो चाहिँ जोयालुकास एक्सचेन्जको अनगोइङ प्रोग्राम चलिरहेको छ। हजुरहरूले जोयालुकासको एप्लिकेसन डाउनलोड गर्नुभयो भने चाहिँ फर्स्ट ट्रान्जेक्सन फ्री छ भने सेकेन्ड, थर्ड ट्रान्जेक्सन, त्यसपछि गरेको ट्रान्जेक्सनहरूको लागि चार्जेस ओन्ली 10 दिरम रहेको छ। अब चाहिँ म तपाईँहरूलाई भित्रको माहौल कस्तो रहेको छ, कति भेला भए, कति भिड भए र कति जम्मा भइसक्नु भयो भनेर सबै कुरा देखाउने नै छु। Let's go inside. भित्र जानुभन्दा पहिलाखेरि हामीले चाहिँ हाम्रो कस्टमरहरूको डेटा कलेक्सन सँगसँगै लकी विनर पनि चुज गर्ने प्रोग्राम राखेको थियौँ। हामीले सोचेको भन्दा बढी नै उहाँहरूको डेटाहरू कलेक्सन भएको छ। कतिजनाले डाउनलोड पनि गर्नुभएको छ हाम्रो एप्लिकेसनहरू। त्यो डाउनलोड गरिसकेपछि रजिस्ट्रेसन गरेर फर्स्ट ट्रान्जेक्सन गर्नुहोला। त्यो फर्स्ट ट्रान्जेक्सन गर्दाखेरि चाहिँ फ्री हुनेछ र सेकेन्ड, थर्ड ट्रान्जेक्सनको लागि चाहिँ ओन्ली 10 दिरम रहनेछ। एनी इन्क्वायरी रहेमा हजुरहरूले जोयालुकास एक्सचेन्जको नियरेस्ट ब्रान्च भिजिट गर्दा हुनेछ। र हेर्नुहोस् त साथीहरू, मेरो टिमहरू, मतलब हामीहरू कति धेरै खटिएर काम गरिरहेका छौँ। ल, अब हजुरहरूलाई थोरै भए पनि म भित्रको माहौल कस्तो रहेको छ देखाउन लिएर जाँदैछु। This was so unexpected, होइन? ग्यादरिङ चाहिँ यति धेरै हुन्छ भनेर कसैले पनि एक्सपेक्ट गरेको थिएन। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँको माहौल अनि यहाँको ग्यादरिङहरू सबै देख्दाखेरि तपाईँहरूलाई नेपालको भाइब्स आउँदैन त? अफकोर्स, यो चाहिँ गोर्खा समाजद्वारा आयोजित प्रोग्राम थियो है। तपाईँहरूले यति गर्मीमा पनि गर्मी नभनिकन सभ्य र भव्यताका साथ मनाउनका लागि, सफलपूर्वक मनाउनका लागि साथ सहयोग दिनुभएको छ हजुरहरूलाई। त्यसको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ साथीहरू यहाँको माहौल रहेको छ। भित्र इन्ट्रेस्ट गर्नेहरू आउँदै हुनुहुन्छ र हामी चाहिँ खाना खानको लागि बाहिरतिर निस्केको छौँ यस्तो गर्मीमा।
साथीहरू, हामी चाहिँ अब खाना खाएर फर्किने क्रम भइरहेको छ। यहाँभित्रको माहौल चाहिँ यस्तो रहेको थियो साथीहरू। खोर्सानीहरू र नेपाल फुड आइटमहरू, स्टफहरू सबै थोक भेटिन्थ्यो भने यहाँनिर मेन भनेको डल्ले खोर्सानी वाज अलवेज वाउ। र खाना खाने जग्गामा पनि यति नै धेरै भिड देखिएको थियो। अब चाहिँ साथीहरू, बाहिरको कामलाई ऱ्यापअप गरिसकेर म पनि प्रोग्रामतर्फ आइसकेको छु। भित्रको माहौल चाहिँ धेरै गर्मी थियो साथीहरू, के भन्ने र है, धेरै मान्छेहरू हुँदाखेरि एसीले काम पनि खासै गरेको हुँदैन नि त, र पनि यस्तो गर्मीमा पनि उहाँहरूले बेस्ट पर्फर्मेन्स दिनु भइरहेको छ।
निस्किने काम भइरहेछ, निस्किने क्रम भइरहेछ। ल, हामी चाहिँ प्रोग्राम सकेर किरण भाइको ह्याप्पी बर्थडे मनाउनको लागि काष्ठमण्डप छिरेछौँ। ह्याप्पी बर्थडे मनाउनको लागि।
बर्थडे भन्दा हुन्छ त, ह्याप्पी बर्थडे पनि।
ह्याप्पी बर्थडे त नि। ह्याप्पी बर्थडे मनाउनको लागि चाहिँ हामी काष्ठमण्डप आएको छौँ प्रोग्राम सँगसँगै।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Kelly. Happy birthday to you. Happy birthday. ल, ह्याप्पी बर्थडे।
केक उता पनि जानुपर्छ अरे।
ल, ल। Yes, clap, clap, clap.
दाजुलाई, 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 दाजुलाई।
हुन्छ।
दाजुलाई। नाना जानु। दाइलाई।
फेरि, फेरि एकचोटि।
हामी चाहिँ साथीहरू केक काटिसकेर, केक बाँडिसकेर अब चाहिँ खाना खानेतर्फ लाग्दैछौँ। खाना चाहिँ हामीले नर्मल थकाली सेट मगाएको छौँ। अनि यहाँको प्लेटिङ र प्लेटको डिजाइन चाहिँ साह्रै मन पर्यो मलाई। यो चाहिँ बर्दुबईमा रहेको काष्ठमण्डप हो।
ल, हामी चाहिँ खाइसाइ भ्याइ गरिवरी यतातिर लाग्यो है त। एकछिन। हामी यतातिर पनि एकछिन छिर्यौँ है साथीहरू। मर्निङ। आमा, तपाईँहरू थाक्नुहुन्न?
होइन, तिम्रो क्ल्यारिटी छ।
तपाईँहरू थाक्नुहुन्न? डेली इभिनिङ ड्युटी हो?
हजुर, सधैँ।
क्ल्यारिटी छ नि। त्यो बाहिर बाहिर त्यो जस्तो कविता नेपालीको छ नि, त्यो चाहिँ बाहिर बाहिर यहाँ अहिले चाहिँ त्यो नेसनल आउँछ धेरै, नेसनल नाकबाट धेरै आउँछ।
हुन्छ, let's have some cake.
ल। दाइ त उतै फुलमै।
ल, टेस्ट गरौँ न, त्यसपछि मात्रै उयो गर्नु।
टेस्ट गरौँ ल।
Test, test.
साथीहरू, यो चाहिँ हाम्रो सोडा चेस हो है त। हामी सुध्रिसकेका छौँ।
चेस गरेर हामी यता पनि छौँ है।
यहाँ रहेको यहाँ दाजु हुनुहुन्छ कि भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गेम खेल्दै हुनुहुन्थ्यो। अनि त्यो गेममा जोइन हुनको लागि चाहिँ हाम्रो किशोर दाजु पनि जानुभएको थियो। अनि यो गेममा चाहिँ जसले हार्छ उसले पेमेन्ट गर्छ भनेर चाहिँ गेम सुरु भएको थियो है। तर गेम सुरु भइसकिसकेपछि पनि दाइले जितेको थिए, तर उसलाई नै पे गर्नु मन लागेर उसले नै पे गर्यो र रमाइलो पनि भयो। ल त साथीहरू, मेरो कन्सर्ट सुरु हुँदादेखि र कन्सर्ट अन्त्य हुँदासम्मको र भाइको बर्थडे सेलिब्रेसनको यात्रा यहीँसम्म रहेको छ। अब यो सँगसँगै अब हामीहरू घर फर्किने क्रम भइरहेको छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागेको छ, लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ल साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी यसरी नै बित्यो। अब घर फर्किने क्रम भइरहेछ, धेरै थाकिएको पनि छ र आजको दिन यसरी अस्तव्यस्तको साथ बित्यो भन्दै भिडियोलाई चाहिँ यहीँ टुङ्गाउँछु। See you in next video.